सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्षीकरण रिटमा विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। यसअघि पूर्व गृहमन्त्री रमेश लेखकका हकमा पनि समान आदेश दिएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कोशी प्रदेशका सबै सांसदहरूसँग क्षेत्रीय समस्या र समाधानबारे छलफल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना विषय विज्ञ सांसदहरूलाई मन्त्रालयमा खटाउने तयारी गरेको छ। गृहमन्त्री सुदन गुरुङले प्रहरी महानिरीक्षक आईजीपीलाई प्रधानमन्त्रीबाट दर्जानी चिन्ह प्रदान गराउने पहल गर्ने आश्वासन दिएका छन्। अर्थ मन्त्रालयले 30 उपसचिवको सरुवा गरेको छ। भन्सार आन्तरिक राजस्व र मातहतका निकाय सहित केही उपसचिवहरू प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयमा पनि सरुवा भएका छन्। नेपाली कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नवनिर्वाचित सांसदलाई देश र जनताको पक्षमा दृढतापूर्वक काम गर्न आग्रह गरेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्षीकरण रिटमा विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। यसअघि पूर्व गृहमन्त्री रमेश लेखकका हकमा पनि समान आदेश दिएको थियो। ओलीको पक्राउ विरुद्ध उनकी पत्नी राधिका शाक्य र लेखकको पक्राउ विरुद्ध उनकी पत्नी यशोदा लेखकले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। भदौ 23 र 24 को घटनाको छानबिन गर्न बनेको गौरी बहादुर कार्कीको नेतृत्वको आयोगले उनीहरू विरुद्ध अनुसन्धान र अभियोजन सिफारिस गरेको थियो। मुलुकी अपराध संहिता अन्तर्गत अनुसन्धान सिफारिस कार्यान्वयन गर्दै प्रहरीले शनिबार बिहान ओली र लेखकलाई पक्राउ गरेको र जिल्ला अदालतले 5 दिन हिरासतमा अनुमति दिएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कोशी प्रदेशका सबै सांसदहरूसँग क्षेत्रीय समस्या र समाधानबारे छलफल गरेका छन्। सांसद यज्ञमणि न्यौपानेका अनुसार सबै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका समस्याबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका थिए। प्रधानमन्त्री शाहले प्राथमिकताका आधारमा बजेट अनुसार समस्याहरू छिटो समाधान गर्ने योजना बनाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले आज भेट गरेका छन्। पदावधि सकिएर अवकाश जान लागेका प्रधान न्यायाधीश राउतले आज शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग भेट गरेका हुन्। भेटमा उनले आफ्नो पदावधि सकिन लागेको कुरा राष्ट्रपति पौडेललाई जानकारी दिएका छन्। प्रधान न्यायाधीश राउतको यही चैत 18 गते बुधबार पदावधि सकिँदैछ। सरकारले आगामी चैत 19 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले चैत 19 गते संसदको अधिवेशन आह्वान गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना विषय विज्ञ सांसदहरूलाई मन्त्रालयमा खटाउने तयारी गरेको छ। प्रवक्ता मनिष झाका अनुसार सांसदलाई भविष्यको सम्भावित मन्त्रीका लागि क्षमता अभिवृद्धि र मन्त्रालयमा सहयोग पुर्याउन खटाइने योजना हो। कतिपय सांसद पहिले नै आफ्नो विज्ञताको मन्त्रालयमा मन्त्रीको काम सहजीकरण गरिरहेका छन्। सांसदसँगै पार्टीका केन्द्रीय विभागका सदस्यहरूलाई पनि मन्त्रालयमा खटाउने तयारी भइरहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रलाई अब घुस, लाइन बसाई र थुनामा पर्ने डर नहुने आश्वासन दिएका छन्। आज नेपाल उद्योग वाणिज्य महासंघसँगको भेटमा उनले लगानी र रोजगारी बढाउन निजी क्षेत्रसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। आर्थिक बेइमानी भएमा जरिवाना वा कानूनी कारवाही हुने चेतावनी दिँदै उनले निजी क्षेत्रले इमान्दारीपूर्वक काम गर्ने अपेक्षा राखेको बताएका छन्। गृहमन्त्री सुदन गुरुङले प्रहरी महानिरीक्षक आईजीपीलाई प्रधानमन्त्रीबाट दर्जानी चिन्ह प्रदान गराउने पहल गर्ने आश्वासन दिएका छन्। प्रहरी प्रधान कार्यालय निरीक्षणका क्रममा उनले आईजीपीको भूमिका बलियो बनाउने र नेपाल प्रहरीको पोसाक स्वदेशमै उत्पादन गर्ने योजना पनि सुनाएका छन्। साथै प्रहरीलाई आफ्ना समस्या खुल्ला रूपमा राख्न पनि उनले आग्रह गरेका छन्। अर्थ मन्त्रालयले 30 उपसचिवको सरुवा गरेको छ। भन्सार आन्तरिक राजस्व र मातहतका निकाय सहित केही उपसचिवहरू प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयमा पनि सरुवा भएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा पहिलो पटक भएको यस सरुवामा रासोपाको नीति अनुसार मेरिट आधारित पदस्थापना लागू गरिएको हो। मेरिटको आधारमा पहिलोले पहिलो पोस्टिङ छान्ने, दोस्रोले बाँकी मध्ये रोज्ने र अन्तिममा रहेकाले बाँकी स्थानमा जाने व्यवस्था अपनाइएको मन्त्रालयले जनाएको छ। हुलाक सेवा विभागले पुरातात्विक र सांस्कृतिक महत्वका 3 नयाँ हुलाक टिकट प्रचलनमा ल्याएको छ। जावादाम, धुरकोट दरबार गुल्मी र नृसिंह अवतार नाथ अंकित टिकट आज विभागको केन्द्रीय कार्यालय बबरमहलमा संचार मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले सार्वजनिक गरेका हुन्। मन्त्री तिमल सिन्हाले हुलक टिकटले ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदाको संरक्षण र राष्ट्रिय पहिचान प्रवर्धनमा योगदान पुर्याउने बताएका छन्। उनले हुलाक सेवाको प्रभावकारिता बढाउँदै स्मार्ट हुलाकको काम चाँडो अघि बढाउन र सरकारी सेवाहरू प्रविधि मैत्री बनाइने भनेका छन्। नेपाली कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नवनिर्वाचित सांसदलाई देश र जनताको पक्षमा दृढतापूर्वक काम गर्न आग्रह गरेका छन्। धुम्बराईमा आयोजित सम्मान तथा बधाई कार्यक्रममा खड्काले संख्यामा कम भए पनि संघीय लोकतान्त्रिक गणतन्त्र र जनताको अधिकारको पक्षमा प्रभावकारी भूमिका निर्वाह गर्नेमा आशा व्यक्त गरेका हुन्। उनले सांसदहरूलाई संसदीय प्रतिस्पर्धा, कानून निर्माण र संविधान संशोधनमा प्रखर रूपमा प्रस्तुत हुन आग्रह गर्दै वरिष्ठ नेताहरू सदैव समर्थनमा रहने बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आज त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा पुगेर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी छन्। भण्डारीले चिकित्सकसँग पनि ओलीको स्वास्थ्यबारे विवरण लिएकी हुन्। ओलीलाई भदौ 23 र 24 को घटनाको छानबिन आयोगको प्रतिवेदन कार्यान्वयनका क्रममा प्रहरीले शनिबार पक्राउ गरेको थियो र उपचारका लागि उनी अस्पतालमा भर्ना भएका छन्। इलाम क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य सुहाङ नेम्वाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई इलामको कृषि, पर्यटन र पूर्वाधार सम्बन्धी समस्या र समाधानबारे ब्रिफिङ दिएका छन्। नेम्वाङले इलामको कृषि र पर्यटनमा ध्यान दिन सके राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने बताएका हुन्। साथै दमक चिसापानी र बेलासे सड़क खण्डको ठेक्का विवाद, विपद व्यवस्थापन, शिक्षा र प्रविधि क्षेत्रमा पनि जानकारी दिएका छन्। उनले संकटग्रस्त क्षेत्रको हालको अवस्थाबारे पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन्द्र शाहसँग कर्णाली प्रदेशका लागि 9 बुँदे माग प्रस्तुत गरेका छन्। शाहीले विकास, पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना र स्थानीय स्रोत साधनको सदुपयोग सम्बन्धी मुद्दा उठाएका थिए। प्रधानमन्त्री बालेन्द्रले कर्णालीको दिगो र समावेशी विकासमा सरकार प्रतिबद्ध रहेको बताउँदै आवश्यक नीतिगत तथा संरचनागत सहयोग दिने आश्वासन दिएका छन्। भेटमा कर्णालीबाट निर्वाचित सबै सांसदहरू उपस्थित रहेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूलाई ज्यान मार्ने धम्की दिएको आरोपमा साइबर ब्युरोमा उजुरी दिएका छन्। उनका अनुसार सुनिता खड्का नामकी एक महिलाले टिकटक मार्फत ज्यान मार्ने र घर जलाउने धम्की दिएकी हुन्। साम्पाङले ती व्यक्ति विरुद्ध कडा कानूनी कारवाही गर्न माग गरेका छन्। र सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका पूर्व ऊर्जा मन्त्री दीपक खड्का अस्पताल भर्ना भएका छन्। प्रहरीका अनुसार उनलाई आज टिचिङ अस्पताल महाराजगंजमा भर्ना गरिएको हो। यसअघि केन्द्रीय अनुसन्धान ब्युरोले आइतबार पक्राउ गरेको खड्कालाई अनुसन्धानको लागि अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। भदौ 24मा घरमा जलेका नोटको घटनासँग जोडिएको आरोपमा उनीमाथि अनुसन्धान जारी छ।
भर्खरै सम्पन्न निर्वाचनको परिणामपछि जुन तरिकाको संसदको बनोट छ, त्यो बनोटमा हाम्रो जुन खालको उपस्थिति छ, त्यो उपस्थितिमा पार्टीका तर्फबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्वाचित भएर आउनुभएका हाम्रा सबै आदरणीय मान्य सदस्यहरूको भूमिका प्रभावकारी रहनेछ, अनुकरणीय रहनेछ। पार्टीको इतिहास, पार्टीको आदर्श, नेपाल राष्ट्र र नेपाली जनताको हितमा, रक्षामा तपाईहरूका सबै प्रस्तुतिहरू, अभिव्यक्तिहरू संसदभित्र, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा वा सङ्घीय संसदको संयुक्त बैठकमा पनि प्रखर रूपमा प्रस्तुत हुनेछन्। सङ्ख्याको हिसाबले हामी कम भए पनि नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको इतिहासको सिङ्गो धरोहर बोकेर तपाईहरू संसदमा आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। कानुन निर्माणको सन्दर्भमा, नेपाली जनताको हक र अधिकारको सन्दर्भमा हामीले वर्षौंको सङ्घर्षबाट निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र त्यो संविधानले उपलब्ध गराएका नेपाली नागरिकको, नेपाली जनताको अधिकारको उपभोग र उपयोग गर्ने कुरामा सुनिश्चित गर्ने भूमिकामा तपाईहरू प्रखर रूपमा प्रस्तुत हुनुहुनेछ। र ती सबै भूमिकाहरू निर्वाह गर्ने क्रममा हामी संसदभन्दा बाहिर रहेका पार्टीका साथीहरू, विभिन्न अनुभव, संसदको अनुभव पनि बटुलेका साथीहरू सदा तपाईहरूको साथमा रहनेछौँ। हाम्रो तर्फबाट तपाईहरूले संसदमा निर्वाह गर्नुपर्ने भूमिकामा सबै खालको सहयोग, सबै खालको सद्भाव र सबै खालको सुझाव र शुभकामना हामी सबैको तपाईहरूको साथमा रहनेछ। तपाईहरूले कुनै पनि बेलामा सम्झेको बेलामा हामी सबै तयार हुनेछौँ र संसदमा प्रस्तुत र प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने तपाईँहरू साथीहरूको बिचमा प्रतिनिधि सभामा, राष्ट्रिय सभामा दृढ एकता, पार्टीको आदर्श सिद्धान्तलाई जनताको हक र हितलाई शिरमा राखेर तपाईँहरू प्रतिस्पर्धामा पनि अब्बल हुनुहुनेछ, प्रस्तुतिमा पनि अब्बल हुनुहुनेछ र देश र जनताको पक्षमा कानुन निर्माणमा होस्, सार्वजनिक महत्त्वका प्रस्तावहरूको छलफल र प्रस्तुतिमा होस्, संविधान संशोधनको विषय पनि अगाडि प्रवेश गर्ने तयारीमा छ। हुन त हामीले पनि योभन्दा अगाडिको सरकार निर्माण गर्दा संविधान संशोधनको मूल मुद्दा बनाएर त्यो कुरालाई अगाडि लिएर जाने हामीले संकल्प गरेका थियौँ, तर त्यो दिशामा हामी अगाडि पुग्न सकेनौँ र अहिले फेरि त्यो कुराहरू अगाडि आउनेछ। त्यसमा हामीले हाम्रो आदर्श, हाम्रो सिद्धान्त, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो देशको राष्ट्रियता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान र हाम्रो संविधानका मूलभूत अधिकारहरू जो नेपाली जनतालाई सार्वभौम बनाउने र अधिकार सम्पन्न बनाउने विषयमा केन्द्रित छन्, ती मौलिक विषयहरूमा सम्झौता नगरिकन हामीले आजसम्मको अनुभवको आधारमा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा त्यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा बाहिर भित्र तपाईँहरू र बाहिर हामी, त्यसरी संयुक्त रूपमा हामी त्यो सबै अभियानमा तपाईँहरूसँग रहनेछौँ र तपाईँहरूले पार्टीको विचार, आदर्श, सिद्धान्त र इतिहासलाई केन्द्रमा राखेर, राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर आफ्नो सबै भूमिका निर्वाह गर्नुहुनेछ।